दर्शकवृन्द नमस्कार। प्रधानमन्त्री केपी शर्मा ओली, जनता समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुर र वरिष्ठ नेता राजेन्द्र महतो सहित बिहिबार अबेर राति राष्ट्रपति भवन शीतल निवास पुगेका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले संविधानको धारा 76(5) अनुसार नयाँ सरकार गठनको लागि आह्वान गरेको केही घण्टाभित्रै ओली जसपाका दुई नेतासहित राष्ट्रपति निवास पुगेका हुन्। स्रोतका अनुसार तीन नेता करिब 11 बजेर 15 मिनेटमा शीतल निवास पुगेका थिए। राष्ट्रपति भण्डारीले बिहिबार साँझ एक विज्ञप्ति प्रकाशित गरी संविधानको धारा 76(5) अनुसार नयाँ सरकार गठनको लागि दाबी पेश गर्न आज साँझ 5 बजेसम्मको समय दिएकी छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले नयाँ सरकार गठन गर्न दलहरूलाई 21 घण्टाको समय दिएकी हुन्। बिहिबार साँझ एक विज्ञप्ति जारी गर्दै राष्ट्रपति भण्डारीले 76(5) को नयाँ सरकार गठनको लागि आह्वान गरेकी हुन्। तर राष्ट्रपति भण्डारीले सूचना जारी गरेपछि आज 5 बजेसम्म करिब 21 घण्टाको समय बाँकी रहन्छ। नेपालको संविधानको धारा 76 को उपधारा 3 बमोजिम प्रतिनिधि सभामा सबैभन्दा बढी सदस्यहरू भएको दलको संसदीय दलको नेताको हैसियतमा केपी शर्मा ओली वैशाख 30 गते प्रधानमन्त्री नियुक्त भएका थिए। उनले धारा 76 को उपधारा 4 बमोजिम 30 दिनभित्र प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्नुपर्ने थियो। तर हाल विकसित राजनीतिक परिस्थितिमा संविधानको धारा 76 को उपधारा 3 बमोजिमको मौजुदा सरकारलाई विश्वासको मत प्राप्त हुने दह्रो राजनीतिक आधार नदेखिएको, वैशाख 27 गतेभन्दा फरक स्थिति नबनेको भन्दै वैकल्पिक सरकार गठनको लागि संविधानको धारा 76 को उपधारा 5 बमोजिम प्रधानमन्त्री नियुक्ति सम्बन्धी प्रक्रिया आरम्भ गर्न मन्त्री परिषदद्वारा सिफारिस भएको विज्ञप्तिमा उल्लेख छ। नेपालको संविधानको धारा 76 को उपधारा 5 बमोजिम प्रधानमन्त्री नियुक्ति गर्ने प्रतिवेदनका लागि मिति 78 जेठ 7 गते साँझ 5 बजेसम्म प्रतिनिधि सभामा विश्वासको मत प्राप्त गर्न सक्ने आधार प्रस्तुत गर्न नेपालको संविधानको धारा 76 को उपधारा 2 बमोजिमको प्रतिनिधि सभाका सदस्यलाई आह्वान गर्नुभएको छ। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले जसपा नेपालको समर्थन पाउनका लागि जन्मसिद्ध नेपाली नागरिकका सन्तानलाई वंशजको नागरिकता दिने निर्णय गरेका छन्। नयाँ सरकार गठनका लागि मुलुकको राजनीतिक कोर्स अचानक मोडिएसँगै ओलीलाई जसपाको साथ अत्यावश्यक भएको हो। आफ्नै नेतृत्वमा सरकार गठन बनाउन वा अरूको नेतृत्वमा सरकार बन्न नदिनका लागि ओलीले जसपाको साथ खोजेका हुन्। प्रतिनिधि सभाको अङ्कगणितमा अहिले सरकार गठनका लागि जसपाको भूमिका निर्णायक हुने देखिन्छ। जसपाले आफ्ना माग पूरा गर्नेलाई मात्र सहयोग गर्ने र समर्थन गर्ने नीति लिएको छ। त्यसमा पनि जसपा अध्यक्ष महन्त ठाकुर र नेता राजेन्द्र महतोले ओलीसँगै सहकार्य गर्नुपर्ने धारणा राख्दै आएका छन्। प्रधानमन्त्री ओलीले नागरिकता सम्बन्धी विधेयक लामो समयदेखि संसदमा विचाराधीन रहेको समयमा बिहिबार जन्मसिद्ध नागरिकको सन्तानलाई वंशजको नागरिकता दिने निर्णय मन्त्रिपरिषदद्वारा गरेका हुन्। सरकारको उक्त निर्णयप्रति जसपा नेपालका अध्यक्ष ठाकुरले प्रधानमन्त्री ओलीलाई धन्यवाद समेत दिएका छन्। उनले बिहिबार नै प्रधानमन्त्री ओलीलाई भेटेर नागरिकता सम्बन्धी समस्या समाधान हुने गरी मन्त्रिपरिषदबाट भएको निर्णयप्रति धन्यवाद प्रकट गरेका हुन्। अब प्रधानमन्त्री ओलीले संविधानको संशोधनको प्रक्रिया अगाडि बढाउने र जसपाको ठाकुर पक्षले ओलीलाई बहुमतको सरकार बनाउन सहयोग गर्ने गरी दुई नेताबीच सहमति भएको बालुवाटार स्रोतले बताएको छ। संविधान संशोधनको विषयमा अध्ययन गर्न एउटा विज्ञ समूह बनाउने निर्णय समेत प्रधानमन्त्री ओलीले गरेका छन्। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत लिने प्रक्रियामा नजाने बताएका छन्। बिहिबार बसेको मन्त्रिपरिषद बैठकमा प्रधानमन्त्री आफू विश्वासको मत लिने प्रक्रियामा नजाने र धारा 76(5) अनुसार सरकार गठनको प्रक्रिया सुरु गर्न राष्ट्रपतिलाई आग्रह गर्ने बताएका हुन्। एक मन्त्रीका अनुसार प्रधानमन्त्री ओलीले सात गैर सांसद मन्त्रीलाई पदमुक्त गर्ने सर्वोच्च अदालतको आदेशप्रति असन्तुष्टि जनाएका थिए। राष्ट्रिय सभा उपचुनावमा आफ्नै पार्टीको माधव कुमार नेपाल समूहले मत नदिएका कारण रामबहादुर थापा बादल हारेको भन्दै उनले भने अब उनीहरूले नै सरकार बनाउन्। उनले विश्वासको मत नलिने र नयाँ सरकार गठनका लागि मार्ग प्रशस्त गर्ने बताएका छन्। अस्ति भर्खर विश्वासको मत नपाएको अब पनि पाउने होइन, एक मन्त्रीले भनेका छन्। त्यसैले विश्वासको मत नलिने र धारा 76(5) अनुसार सरकार गठनका लागि मार्ग प्रशस्त गर्छु भन्नुभएको छ। 27 वैशाखमा सांसदको विश्वास गुमाएका प्रधानमन्त्री ओली 30 वैशाखमा संविधानको धारा 76(3) अनुसार अल्पमतको सरकारको प्रधानमन्त्री नियुक्त भएका थिए। संविधान अनुसार यसरी नियुक्त भएका प्रधानमन्त्रीले शपथ लिएको 30 दिनभित्र विश्वासको मत लिनुपर्छ। विश्वासको मत नपाए पदमुक्त हुन्छन् र धारा 76(5) अनुसार नयाँ सरकार गठनको प्रक्रिया सुरु हुन्छ। धारा 76(5) मा भनिएको छ, उपधारा 3 बमोजिम नियुक्त प्रधानमन्त्रीले धारा 4 बमोजिम विश्वासको मत प्राप्त गर्न नसकेमा उपधारा 2 बमोजिमको कुनै सदस्यले प्रतिनिधि सभामा विश्वासको मत प्राप्त गर्न सक्ने आधार प्रस्तुत गरेमा राष्ट्रपतिले त्यस्तो सदस्यलाई प्रधानमन्त्री नियुक्त गर्नेछ।
तर 76 को उपधारा 3 अनुसार प्रधानमन्त्रीले विश्वासको मत नै नलिए के हुन्छ भन्ने प्रश्न उठेको छ। संविधानविदहरू भने 76 को उपधारा 3 अनुसार नियुक्त भएका प्रधानमन्त्रीले 30 दिनभित्र विश्वासको मत लिनै पर्ने बताउँछन्। यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले आफूसँग संसदको विश्वास लिन सक्ने परिस्थिति नरहेको भन्दै संविधानको धारा 76(5) को प्रक्रिया प्रारम्भ गर्न राष्ट्रपति समक्ष अनुरोध गरेका हुन्। बिहिबार मन्त्री परिषदको बैठकपछि राष्ट्रपतिलाई पत्र लेख्दै उनले नयाँ सरकार गठनको प्रक्रिया प्रारम्भ गर्न अनुरोध गरेका हुन्। राष्ट्रपति कार्यालय स्रोतका अनुसार प्रधानमन्त्रीको पत्र राष्ट्रपति समक्ष आएको छ र राष्ट्रपति कार्यालयले प्रधानमन्त्रीको आग्रह अनुसार प्रक्रिया सुरु गर्दैछ। यता नेकपा एमालेकी सांसद समेत रहेकी नेत्री नवीना लामाले राष्ट्रिय सभाको उपनिर्वाचनमा रामबहादुर थापा बादललाई हटाउनेलाई कारवाही गर्न माग गरेकी छिन्। एमाले ओली समूहका उम्मेद्वार बादल एमालेकै माधव नेपाल समूह, माओवादी केन्द्र, काङ्ग्रेस सहितको विपक्षी गठबन्धनका उम्मेद्वार खिमलाल देवकोटासँग पराजित भएपछि सांसद लामाले आक्रोश व्यक्त गरेकी छिन्। उनले पार्टीमा अन्तर्घात भएको बताउँदै बादलको हार नभई पार्टीको हार भएको उल्लेख गरेकी छिन्। बिहिबार सामाजिक सञ्जाल मार्फत उनले पार्टीको निर्णय विरुद्ध लाग्ने नेताहरूलाई तत्काल कारवाही गर्न माग गरेकी छिन्। लामाले भनेकी छिन्, अन्तर्घात अपराध हो, होसियार। क बादलको हार होइन, पार्टीको हार हो। यस पार्टीको निर्णय विरुद्ध लाग्ने नेतालाई तत्काल कारवाहीको माग गर्दछु। हिजो भएको राष्ट्रिय सभाको उपनिर्वाचनमा 5088 मतभार पाएर भट्टराई विजय भएका छन् भने पराजित भएका बादलले 4014 मतभार प्राप्त गरेका छन्। एमाले प्रवक्ता प्रदीप गेवालीले बागमती प्रदेशमा सम्पन्न राष्ट्रिय सभा सदस्यको उपनिर्वाचनमा पार्टीको निर्देशन विपरीत आधिकारिक उम्मेद्वार विरुद्ध मतदान भएको र त्यसलाई गम्भीरताका साथ लिएको निर्णयबारे उल्लेख गरेका छन्। बागमती प्रदेशमा एमालेका मतदाताले बादल विरुद्ध खिमलाल देवकोटाको पक्षमा मतदान गरेको हो भने बादलको जित्ने सम्भावना कमजोर हुन्छ। यसअघि नै माधव नेपालले बादललाई साथ नदिने स्पष्ट जवाफ दिएको अवस्थामा भर्खरै खिमलाल देवकोटाले जितेको समाचार आएको छ। बादललाई घात ओली पक्षबाट पनि भएको हुन सक्ने विषय अहिले चर्चामा छ। उनलाई एमालेभित्र अगाडि बढ्न नदिन एउटा लप्का सक्रिय रहेको र घात गरेको हुन सक्ने बारे बादल समूहभित्र चर्चा चलेको छ। हुन पनि भर्खरै सर्वोच्च अदालतको आदेश लगत्तै उनीसहित 7 पूर्व माओवादी नेताको मन्त्रीपद स्वत गयो। यो घटनाले बादल समूह गम्भीर भएको बुझिएको छ। यता निर्वाचनको हार सँगसँगै उता सर्वोच्चले गराएको अर्को हार निकै घातक बनेको छ। यसैबीच नेकपा एमाले भित्रको शक्ति सङ्घर्षले राष्ट्रिय सभाको भएको उपनिर्वाचनमा स्थायी कमिटी सदस्य रामबहादुर थापा बादल पराजित भए। एमालेका आधिकारिक उम्मेद्वार बादललाई सोही दलका प्रदेश सभा सदस्य र स्थानीय निकायका जनप्रतिनिधिको ठूलो सङ्ख्याले मतदान गरेनन्। उनीहरूको मत माधव नेपाल समूहका उम्मेद्वार खिमलाल देवकोटालाई गयो। सूर्य चिन्ह लिएर चुनाव जितेका जनप्रतिनिधि मध्ये माधव नेपाल समूहकाले खिमलाल देवकोटाको कलम चिन्हमा मतदान गरे, जसका कारण बादलले पराजय भोग्नु पर्यो। बादलको जित या हार एमाले अध्यक्ष केपी शर्मा ओली र नेता माधव कुमार नेपालबीच प्रतिष्ठाको लडाईँ बनेको थियो, जसमा नेपालले बाजी मारे। उनले बादललाई पराजित गरेर ओलीलाई कडा सन्देश दिएका छन्। कुनै पनि चुनाव अन्य दलसँग गठबन्धन गरेर ओली निकटस्थलाई पराजित गर्न सक्ने उनको सन्देश देखिन्छ। नेपालले यसअघि कर्णाली प्रदेशमा आफू पक्षीय 4 सांसदलाई फ्लोर क्रस गर्न लगाएर ओली निकट यमलाल कँडेललाई मुख्यमन्त्री बन्नबाट रोकिदिएका थिए। माओवादी केन्द्रबाट मुख्यमन्त्री बनेका महेन्द्र बहादुर शाहीको पद जोगाइदिए। लुम्बिनी प्रदेशमा पनि नेपालले शङ्कर पोखरेललाई पदबाट हटाउन भित्री गृहकार्य गरिरहेका छन्। अन्य प्रदेशहरूमा पनि उनको गृहकार्य चलिरहेको छ। तर आज बादलको पराजयले एमाले भित्रको शक्ति सङ्घर्ष अझ उत्कर्षमा पुग्ने सम्भावना बढेर गएको छ। यसैबीच ओलीले स्थायी कमिटी बैठकमा चेतावनीसहित बोलेको बुझिएको छ। उनले सूर्य चिन्हबाट चुनाव जितेर सूर्य चिन्हमा मतदान नगर्नेलाई कडा कारवाही गर्न सक्ने सम्मको विषय राखेको बुझिएको छ। यसले एमाले भित्र ओली र नेपालबीच टकराव झन बढ्ने देखिएको छ। यसैबीच भर्खरै जनता समाजवादी पार्टी नेपालका अध्यक्ष महन्त ठाकुर प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेट्न बालुवाटार पुगेका छन्। अन्य सरकारमा नजाने तर आफ्नै सरकारको नेतृत्वमा सरकार बन्ने सम्भावना भए त्यसको बारेमा छलफल गर्ने निर्णय गरेसँगै प्रधानमन्त्री ओलीले छलफलका लागि जसपा नेपालका महन्त ठाकुरलाई बालुवाटार बोलाएको स्रोतले बताएको छ। अध्यक्ष ठाकुरका साथमा जसपा नेपालका वरिष्ठ नेता राजेन्द्र महतो पनि बालुवाटार पुगेका छन्। अध्यक्ष ठाकुर र अर्का अध्यक्ष उपेन्द्र यादव बीच गत जेठ 4 गते आफ्नै पार्टीको नेतृत्वमा सरकार बन्ने सम्भावना भए त्यसको बारेमा छलफल गर्ने लगायत 8 बुँदे सम्झौता गरेको थियो।
यसैबीच भर्खरै भएको मन्त्री परिषदको बैठकमा प्रधानमन्त्री ओलीले विश्वासको मत नलिने र संविधानको धारा 76 को 5 बमोजिम सरकार गठन गर्ने मन्त्रीलाई ब्रिफिङ गरेका थिए। यता प्रधानमन्त्री केपी शर्मा ओलीको बैठक चलिरहँदा रिक्त राष्ट्रिय सभा सदस्यका लागि बागमती प्रदेशमा भएको उपनिर्वाचनमा विपक्षी गठबन्धनका उम्मेद्वार डाक्टर खिमलाल देवकोटा विजयी भएका छन्। बिहिबार भएको मतदानमा सत्तारूढ दल नेकपा एमालेका उम्मेद्वार रामबहादुर थापा बादल तथा नेपाल मजदुर किसान पार्टी नेमकिपाका कृष्णबहादुर तामाङलाई पराजित गर्दै डाक्टर देवकोटा विजय भएका हुन्। डाक्टर देवकोटाले जम्मा 5088 मत पाए भने जम्मा बादलले 4014 मत प्राप्त गरे। देवकोटालाई नेपाली कङ्ग्रेस, नेकपा माओवादी केन्द्र तथा जनता समाजवादी पार्टी जसपा नेपालका उपेन्द्र यादव तथा बाबुराम भट्टराई पक्षले समर्थन गरेको थियो भने एमालेकै माधव कुमार नेपाल पक्षका मतदाताले पनि मत दिएका थिए।